Hello everyone and welcome to our Mero School platform. हामी फ्लुइड मेकानिक्सको च्याप्टर 8 बाउन्ड्री लेयर थ्योरी पढिरहेका छौँ र यस भिडियोमा हामी बाउन्ड्री लेयर सेपरेसनको बारेमा पढ्न गइरहेका छौँ। सो बाउन्ड्री लेयर सेपरेसनको कन्सेप्ट बुझ्नुभन्दा अगाडि पहिला हामी फेरि पनि बाउन्ड्री लेयरको कन्सेप्टलाई रिकल गरौँ। सो यो हाम्रो छ एउटा थिन फ्ल्याट प्लेट र यो थिन फ्ल्याट प्लेट जुन छ यसलाई हामीले लगेर कुनै एउटा रिभर अर क्यानलमा राखिदिएका छौँ र यो रिभर अर क्यानलको natural velocity is the free stream velocity indicated by capital U. So when this fluid strikes the leading edge of this plate, then boundary लेयरको formation हुन्छ यस्तो किसिमले। सो यो बाउन्ड्री लेयरको प्रपर्टी भनेको के हुन्थ्यो त? So this is the boundary layer. Boundary layer भन्दा माथि beyond the boundary layer fluid जुन छ आफ्नो नेचुरल भेलोसिटी युले नै मुभ गरिरहेको हुन्छ। सो यसले गर्दाखेरि यहाँनिर के हुन्छ, difference between velocities of two adjacent layers du यहाँ जिरो भइहाल्छ, जसले गर्दाखेरि tau which is given by coefficient of viscosity times du by dy यो पनि जिरो भइहाल्छ। तर बाउन्ड्री लेयर भित्रपट्टि यो रिजनमा भेलोसिटी प्रोफाइल हाम्रो प्याराबोलिक हुन्छ। यहाँनिर हाम्रो भेलोसिटी जिरो हुन्छ र यसपछि भेलोसिटीहरू हाम्रो मानौ u1, u2, u3, u4, u5, so यस प्रकार हाम्रो भेलोसिटी गइरहेको हुन्छ। सो टप मोस्ट लेयरमा भेलोसिटी सो u6 जुन छ यो भेलोसिटी हाम्रो बराबर हुन्छ 99% अफ the free stream भेलोसिटीसँग। अब यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर भेलोसिटी डिफरेन्स क्रिएट हुन्छ, जसले गर्दाखेरि tau which is equals to mu du by dy र यहाँ du exist गर्छ। Du exist गरेपछि tau exist, shear stress exist inside the region of boundary layer. अब बाउन्ड्री लेयरको कन्सेप्ट यहाँबाट क्लियर भइसक्यो होला। सो अब हामी कुरा गरौँ कि यो जुन हाम्रो फ्ल्याट प्लेट छ यसको ठ्याक्क माथिपट्टि यहाँनिर हाम्रो भेलोसिटी जिरो हुन्छ फ्लुइडको र यो फ्लुइड हाम्रो यसमै टाँसिएर बसेको हुन्छ। सो योभन्दा माथिको यो fluid layer which is moving or travelling with velocity u1 यसले काम गर्नुपर्छ against the wall friction. So यो वाल र यसमा टाँसिएको फ्लुइडको बिचको जुन फ्रिक्सन हुन्छ त्यसको अगेन्स्टमा यसले काम गर्नुपर्ने हुन्छ र काइनेटिक एनर्जीले यसलाई ओभरकम गरेपछि मात्रै यो ट्राभल गर्न सक्छ। अब यो फ्लुइड जसको भेलोसिटी u1 छ यसले यहाँ फ्रिक्सनको अगेन्स्टमा काम गर्नु परेकोले गर्दाखेरि यसले आफ्नो सबै काइनेटिक एनर्जी लुज गरिदिन्छ। सो यसलाई त स्टिल ट्राभल गर्नु छ भने अब यसले आफ्नो एनर्जी रिकभर गर्नको लागि योभन्दा माथिको layer which is travelling with velocity u2 योसँग energy लिन्छ। सो रिकभर गर्नको लागि यसले माथिको फ्लुइड लेयर जसको भेलोसिटी u2 छ योसँग एनर्जी लियो र यो कतिखेर पोसिबल छ? Only when u2 is greater than u1। So u2 greater u1 भएपछि मात्रै यो कुरा पोसिबल छ। सो यो कुरा बुझ्नु पर्यो। सो जबसम्म यो फ्लुइड लेयर जसको भेलोसिटी u1 छ यसले माथिको लेयरसँग रिकभर हुनको लागि एनर्जी लिँदै ट्राभल गरिरहेको हुन्छ जतिखेरसम्म यो प्रोसेस हुन्छ। सो यो प्रोसेसलाई हामी मोमेन्टम ट्रान्सफर प्रोसेस भन्छौँ। सो जतिखेरसम्म मोमेन्टम ट्रान्सफर प्रोसेस भइरहेको छ त्यतिखेरसम्म यो टर्म जुन छ du by dy हाम्रो ग्रेटर देन जिरो हुन्छ। Du by dy greater than zero हुन्जेलसम्म हाम्रो के हुन्छ, बाउन्ड्री लेयर एक्जिस्ट गर्छ। सो यो फ्लुइड फ्लो भइरहेको बेलामा मानौ कुनै एउटा पोइन्ट आउँछ जतिखेर यो du upon dy जुन छ जिरो भइहाल्छ। du upon dy zero हुनुको मिनिङ हो यो भनेपछि हाम्रो u2 जुन छ u1 सँग बराबर छ। u2 हाम्रो u1 सँग बराबर भएपछि के हुन्छ, त्यो केसमा du by dy zero भइहाल्छ। सो du by dy हाम्रो जिरो भएपछि हामी यहाँ फेरि एकचोटि रिड्र गरौँ। सो यो हाम्रो प्लेटको सर्फेस भयो र यहाँनिर भेलोसिटी प्रोफाइल हामीले हेऱ्यौँ भने यो हाम्रो भेलोसिटी u1 छ, यो भेलोसिटी हाम्रो u2 छ। सो हामीले यस्तो खालके अब्टेन गर्छौँ। यो भनेको के हो त, यो बाउन्ड्री लेयर फर्मेसन जुन छ यो प्रोसेस स्टप भइसक्यो बुझ्नु पर्यो। जतिखेर du by dy zero हुन्छ यसलाई हामी भन्छौँ बाउन्ड्री लेयर एक्जिस्ट गर्दैन। अब बाउन्ड्री लेयर हाम्रो अब यहीँसम्म थियो भनेर बुझ्नु पर्यो। अब हुँदा हुँदा यस्तो पनि कन्डिसन आउँछ जतिखेर यो जुन हाम्रो टर्म छ du by dy यो लेस देन जिरो भइहाल्छ। Now du by dy less than zero भन्नुको मिनिङ के हो त, यो भन्नुको मिनिङ हो हाम्रो जुन भेलोसिटी u2 छ यो u2 is less than u1। र यस्तो भएपछि हामीले भेलोसिटी प्रोफाइल एकचोटि हेऱ्यौँ भने यो हाम्रो फ्ल्याट प्लेटको सर्फेस भयो र यो केसमा जुन हाम्रो भेलोसिटी प्रोफाइल हाम्रो प्याराबोलिक हुन्थ्यो यो अब यस्तो हुन्छ र यहाँनिर हाम्रो केही यस्तो किसिमको हामी अब्जर्भ गर्छौँ। सो यो फ्लो जुन छ यो फ्लो उल्टो हुन थाल्छ। सो हुँदा हुँदा अब जुन पोइन्टमा हाम्रो के भएको छ त du by dy zero आएको छ। सो यो फ्लो हुँदा हुँदा मानौ यहाँनिर मैले एउटा पोइन्ट कन्सिडर गरेँ। सो यो पोइन्ट एसलाई हामी भन्छौँ स्ट्याग्नेसन पोइन्ट।
स्ट्याग्नेसन पोइन्टमा के भएको छ? स्ट्याग्नेसन पोइन्टमा du by dy equals to 0 आएको छ अर दुईटा एडजेसेन्ट फ्लुइड लेयर्सको भेलोसिटी सेम भएको छ र यो पोइन्ट जसलाई स्ट्याग्नेसन पोइन्ट भन्छौँ, यो पोइन्टमा बाउन्ड्री लेयरको फर्मेसन पनि स्टप भएको छ। सो यो भयो हाम्रो यो पोइन्ट जसमा हाम्रो बाउन्ड्री लेयर सेपरेट भएको छ। हाम्रो टाइटल थियो boundary layer separation. So boundary layer separation भनेको के भयो त? यो पोइन्ट एसमा जतिखेर du by dy 0 भइहाल्छ, यो पोइन्टमा boundary layer formation process stop भइहाल्छ र यसलाई हामी भन्छौँ सेपरेसन अफ बाउन्ड्री लेयर। र योभन्दा अझै अगाडि हामीले फ्लुइड फ्लोलाई एनालाइज गर्यौँ भने हामी यस्तो खालको भेलोसिटी प्रोफाइल अब्टेन गर्छौँ। सो यहाँनिर हामी भेलोसिटी प्रोफाइल केही यस्तो किसिमको अब्टेन गर्छौँ जहाँ फ्लुइड फ्लो अब ब्याकवर्ड डिरेक्सनमा हुन थाल्छ। सो सक्दो हामीले यो जुन फेनोमेनन छ सेपरेसन अफ बाउन्ड्री लेयर, यसलाई हामीले प्रिभेन्ट गर्न खोज्नुपर्ने हुन्छ। अब हामीसँग यहाँनिर टर्म्सहरू छ केही, जस्तै du by dy greater than 0 भएको केस। सो नर्मल जुन हाम्रो फ्लो भइरहेको छ du by dy greater than 0, यस्तो खालको फ्लोलाई हामी भन्छौँ एट्याच्ड फ्लो, किनकि यहाँ नियरेस्ट फ्लुइड जुन छ यो प्लेटसँग टाँसिएको हुन्छ। सो यो नर्मल फ्लो भयो जहाँ बाउन्ड्री लेयर फर्मेसन भएको हुन्छ, भेलोसिटी प्रोफाइल सिम्पल हुन्छ, प्याराबोलिक हुन्छ र फ्लो हाम्रो नर्मली भइरहेको हुन्छ यो प्लेटको माथिबाट। जतिखेर du by dy को भ्यालु 0 भइहाल्छ, यसलाई हामी भन्छौँ स्ट्याग्नेसन पोइन्ट अर यसलाई हामी भन्छौँ verge of separation. Verge of separation किन भनिन्छ? किनभने यसपछि du by dy less than 0 हुन्छ र यसलाई हामी सेपरेटेड फ्लो भन्छौँ। सेपरेटेड फ्लोमा फ्लो अब फेरि हाम्रो उल्टो डिरेक्सनमा हुन थाल्छ। सो बाउन्ड्री लेयर सेपरेसन जुन प्रोसेस हामीले अहिले पढ्यौँ, यसलाई हामीले सक्दो प्रिभेन्ट गर्नुपर्ने हुन्छ। सो यो प्रिभेन्ट गर्नको लागि हाम्रो जुन छ यो सर्फेस जुन छ यो कम्प्लिटली फ्ल्याट नभयो भने यसलाई प्रिभेन्ट गर्न सकिन्छ। यसलाई हामी भन्छौँ स्ट्रिमलाइन सेप। सो स्ट्रिमलाइन सेपमा हामीले अब्जेक्टहरू बनायौँ र यसको माथिबाट हामीले फ्लो हेऱ्यौँ भने यस्तो खालको फ्लोमा हामीले प्रिभेन्ट गर्न सक्छौँ बाउन्ड्री लेयर सेपरेसनलाई र फ्लो हाम्रो स्मुथ हुन्छ, मतलब स्टेडिली भइरहेको हुन्छ। सो यही कारण हो कि फिसेस और एक्वेटिक एनिमल्सहरूको जुन हाम्रो सेप हुन्छ त्यो स्ट्रिमलाइन हुने गर्छ। सो यसलाई बाउन्ड्री लेयरको कन्सेप्टले हामीले यस प्रकार बुझ्न सक्छौँ। सो यो जुन हामीले आज पढ्यौँ बाउन्ड्री लेयर सेपरेसन, यसको बारेमा थ्योरी क्वेसन्सहरू एक्जाममा सोध्ने गरिन्छ। सो यो थियो कन्सेप्ट हामीले राम्रोसँग बुझ्यौँ भने जस्तोसुकै थ्योरी क्वेसनलाई हामी एन्सर गर्न सक्छौँ। नाउ यसबाहेक एक्जाममा अरू पनि डिफ्रेन्ट टाइप अफ क्वेसनहरू सोध्ने गरिन्छ। सो हामी अलि डिफ्रेन्ट टाइप अफ क्वेसनहरू जुन कि एक्जाममा सोधिएका छन् च्याप्टर 8बाट, त्यस्ता केही क्वेसन्सलाई सल्भ गर्नेछौँ अपकमिङ भिडियोमा र यसरी नै च्याप्टर 8लाई कन्टिन्यू राख्नेछौँ। Thank you.